कसले रोपेको, हँ? के लिएर यहाँ?
होइन, ओइमा यहाँको पानी त के हो?
केही छैन न, फर्सी।
के हो, पानीमा करेन्ट छ कि के हो? भयो जति सबै माया दिए।
ल,
हटाइसकेछ अरे, फाटेछ चाहिँ भन्नु न।
हटाइसकेछ।
आम्मामा, पसिना। खै, म यसले पनि जिम गर्थ्यो क्या आमा? हेलो एन्ड नमस्ते my YouTube family. र फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भ्लगमा। हाम्रो मेरी आमा कता गइन् हौ? हाम्रो बाबु चाहिँ अलिक यहाँ लाइन गएर हान्छौँ भएर बाहिरको हावा खान निस्किरहनु भएको छ। मेरी आमा कता गइन्? हाम्रो चमेली हो। आज यसलाई पनि हल्का बाथिङ हानिदिनु पर्ने छ। ओइ! कसले सार्दै हो? तँलाई कसले सार्यो? त्यो कसले सार्यो? तेरो बाख्रा खोर कसले सार्यो? आइज, खाइदे, खाइदे, खान्छु। खाइदे, खाइदे, खाइदे। के गर्दैछिन हाम्रो आमा? ए मै, आमै, what are you doing? हँ? ए आमै। हाम्रो आमाले चाहिँ यहाँ गोडमेल गर्दै हुनुहुन्छ, झ्याप फुलहरू, ए, के भन्छ, कुलो नालीहरू। यो अस्ति एक हप्ता अगाडि मात्रै मैले यहाँको सबै झारहरू उखालिदिएको थिएँ। फेरि अहिले आमाले चित्त नबुझेर यहाँ आफै उखाल्दै हुनुहुन्छ।
त्यही त, एक हप्ता अगाडि झारो यति साह्रो आउँथ्यो पनि।
गाह्रो छ हौ मलाई। त्यो काटिदिनु पर्छ होला आमा नि? हँ?
पर्छ होला भनेर के गर्नु? लिएर गर्नु थालिहाल्छ।
उखाल्नुभन्दा काटिदिउँ होला हो नि? अब कुट्टै खाइस्। यहाँ अहिले आमाले यहाँ बरालेको, अब फेरि, फेरि, फेरि अब कुट्टै खाइस्। के भन्छ? के भन्थे हाम्रो आमा?
त्यो तेरो चमेलीको समेली स्वर।
चमेलीको समेली स्वर।
कसले रोपेको, हँ? के लिएर यहाँ?
अब बोधी खाइस्, अब कुट्टै खाइस्। नमस्ते गर्दै, आमालाई नमस्ते गर्दै अनि छोडिदिन्छ। ऊ लग अब फेरि लग, लग फेरि ल्यायो। फेरि खोया लगेर गयो त्यसले। अफ। हेर्दैछ।
अब आगो त छैन त।
खुट्टा बाग, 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 कान्छी बाग।
के हो म?
फेरि जा, फेरि। औ, यहाँ, यहाँ, यहाँ। अहिले खुट्टा ठोकाउनुला अहिले। पौडी, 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 पौडी हुन्छ, पौडी। खाइदे, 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 खाइदे। गरेको छैन तपाईँको छोराले काम यहाँ?
दुई दिन यता गरेको, साह्रै गरम।
मलाई मान्छेले, पब्लिकले मेरो तेरो ह्यान्डसमनेस गइसक्यो भनिरहेछ।
त्यही त, अनि ह्यान्डसम त अब गइहाल्छ नि।
किन? कसरी जान्छ ह्यान्डसम चाहिँ?
ए, फल्नु डाला छैन नि ऊ।
घामले गर्दा चाहिँ मेरो ह्यान्डसमनेस गइसक्यो क्या।
फलेको?
ए मेरी आमा, सुन्नुभयो?
पर्दैन नाना। खानु, खानु।
अब के गर्नु, अब दिनै पर्यो, अब गर्नै पर्यो, नत्र कथाले मागेपछि के गर्नु?
होइन, उयो हाइब्रिड हुँदैन क्या, पछि लोकल भइजान्छ हामीले राखेपछि।
ल साथीहरू, म चाहिँ अब यो तिन पानेलाई झ्याप्पै, यो तिन पानेलाई उतार्नु पर्ने छ मैले चाहिँ, होइन?
हो।
ओइमा यहाँको पानी त के हो?
केही छैन न, फर्सी।
के हो, पानीमा करेन्ट छ कि के हो?
तपाईँहरू खानु होइन न, भयो, भयो।
यस्तो बब्बाल तातेछ, बब्बाल उम्लेछ है साथीहरू। अब यसलाई हामी झ्याप्पै यसको व्यवस्था गर्छौँ हामीलाई। हेप्नु हेप्छ हौ, हेप्ने मान्छेलाई। के? मैले अघि मारिसकेको छ। भयो जति सबै माया दिए। त्यसरी त नसुकाउने। सबैको उयो तारको लाग्छ। उल्टो गरेर सिकाउनु। चुली भयो त।
साथीहरू, फाइनल्ली मैले चाहिँ यहाँ चाहिँ भित्रको काम चाहिँ सकेँ होइन। अब काम भनेको यहाँ मेरो आमाले रक्सीहरू भर्नुहुन्छ, ढाक्कै रक्सी भरेर चाहिँ अहिले हामीले ठेक्कामा पुऱ्याइन्छ। ठेक्का भनेको चाहिँ अब एउटा माथि आन्टी हुनुहुन्छ होइन। ला मेरो के मेरो कलर उयो गयो क्या, टिकै गयो क्या। अब मेरो आमाले ठक्कै रक्सी भर्नुहुन्छ, म त भाँडाहरू मस्काइदिन्छु। छोडिदिनु आमा, यता यता चाहिँ यता भर्नु न तपाईँ, म मस्काइदिन्छु त्यहाँनिर। त्यो पनि मस्काउनु होइन कि पर्दैन?
म आफै मस्काउँछु, पर्दैन हौ यो यतिको त अहिले भरे।
हँ? ए यो त्यसो भए एउटा मात्रै म मस्काइदिइहाल्छु। त्यहाँ अहिले जाँड पकाउने होइन। ल साथीहरू, यहाँ चाहिँ मेरो आमाले अब के अरे लौसी भर्नुहुन्छ। खोइ आमा दिन त म चाखिदिन्छु कति मिठो आएछ होइन।
ला हौ बरु
हेलो न, त्यस्तो चाखौँ क्या कतिको मिठो आएछ है। कडा हो कडा,
जानिस्,
गुलियो गुलियो छ त।
गुलियो त हुन्छ त नि, गुलियो हुन्छ र त
तर खुदीको रक्सी खान सकिन्छ नि दादा।
उल्टो राईले धेरै खान्छ र अनि बाटोमा सुत्छ त अनि अमिलो भए खाँदै खान्थेन नि।
गुलियो गुलियो, तर कस्तो ख्राक्क हुने खालको हुँदो रहेछ हौ। कडा रहेछ, म थाहा भइसक्यो। हाम्रो प्लेयरहरू पो रहेछ त। फटाइसकेछ,
नबोल नबोल नबोल।
फटाइसकेछ, फाटिसकेछ। ए छोरा, त्यो अलिकति जोगाएर गर भन्नेतिर त छैन, फटाइसकेछ। गाह्रो छ मलाई। ल साथीहरू, म अब यसलाई चाहिँ म हाम्रो फ्याक्ट्रीबाट उत्पादन भइसकेको छ, यसलाई म सप्लाई गर्न जान्छु अब। ओके साथीहरू, किप वाचिङ। के भन्यो आमा?
करेलाको रस र के बनाउनु होइन, यो जाली कि यस्तै कालो खालको आएको
के खानु? तुर के अरे? अँ के खानु अरे? तरकारी, तरकारी कि तुरकारी?
तरकारी हो कि तुरकारी हो कि पछि के के खालको आउनु थाल्यो
त्यो कालो खालको हो नि? हो, कालो खालको जाली पनि आउँदो रहेछ क्या अझले।
नलाउनु।
यता भाले मारेको हेर न, मेरो आमा पुरा पीडामा उता के परे दाउरा भाज्नु थाल्यो अब।
केटाकेटीले सिक्छ अनि त युट्युबमा बन्दा गर्छ त त्यस्तोहरू।
के यस्तो लाग्यो भने अलिक बिस्तारै न, डाँडो चोट होस् ला। आमा एमा अब लु चला लिएर लगाऊँ न नि।
क्या आज के भएर
अब आज शनिबार। आमा खोइ ए नाङ्गै बनाइसकेको?
के गर्नु
ए ए सकेको चिल्लै कता फोर्ने, यहीँ भित्र कि बाहिर?
बाहिर गऱ्यो
कता कति तातो।
हँ यहाँ राख छोडा काले।
ओ छोडे काले, काले छोडे, उता जा काले, उता जा पर। ल साथीहरू, अब अहिले हाम्रो कोको ढेक्स चाहिँ यत्तिको रेडी भयो। मेरो आमाले तिते त्यहाँ कलाउँदा उता जा त, उता जा काले, पर जाऊ, पर जा, पर बस। ऊ हेर न त बिच्केको, अब त्यसलाई रिस उठेको हेर न, त्यसलाई रिस उठेको, मुख मिठाएको हेर न, मुख मिठाएको। यो चाहिँ यो के तिते बनाएको? तिते बनाउने हो र आज
अलिअलि जाँडसँग के दिन्थ्यो नि,
भुतुलै भुतुलै त।
भुता त खान्थेन छोड।
आम्मामा पसिना, खोइ रुमाल रुमाल
आमामा यहाँ त कति आउँछ
के ए ए ट्याक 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 ट्याक, खोइ खोइ यता ट्याक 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 ट्याक।
एकछिनमा आफै गर्छु।
लु म यसले पनि जिम गर्थ्यो क्या आमा?
त्यो छोरा मान्छेहरू जिम गरेर बुढी ए बुढी चिल्लाउने कि
नि यसले जिम गर्दो रहेछ।
जिम गर्दैछ कि हो? अब मलाई बनाउन आउँदैन, के गर्नु? म बनाइदिन्थेँ नि झ्याप्पै। मलाई नआउने कुखुरा कुखुरा भनेको
पदुलीहरूले अस्ति बोकाको खसी किनेर ल्याएको अरे, जाने नारेर काबु काबु भयो।
पिक्चरले मलाई नआउने चिज भनेको एउटा कुखुराहरू बनाउन आउँदैन, प्लस अनि हलो जोत्न आउँदैन। बाँकी फेरि यो दुनियाँ काचा कुचुक यो दान डुन डान डुन चाहिँ फेरि सबै हानिदिन्छ नि फेरि म।
हामी सबै खानु अरे गफाडीले।
गरेको छुइनँ अरू बेला।
लु जाँड मलिहाल त, लु जाँड मलिहाल।
जाँड नमलेको हो र म चमेली नुहाइदिनु आँटेको। अब
त्यो अचेना ल्याउ त पहिला,
खोइ अचेना भित्र कता रहेछ अचेना?
यताभित्र छ।
यस्तै छ। ओके साथीहरू, फाइनली हाम्रो कोड्याक रेडी भयो। हामीले त्यहाँ आलुहरू उसिनेको छौँ। अब हाम्रो चमेली एकछिनपछि नुहाउँछ। अब हामीले मैले चाहिँ यहाँनिर उयो गर्दैछु।
यो फुटाउला छ अहिले त्यो रक्सी भर्ने
के हो है काक रक्सी पक्यो है। अब हाम्रो यहाँ भाँडा चाहिँ उत्तानो टाङ लगाएर परिरहेछ होइन। अब मैले चाहिँ यसलाई फतै हान्नुपर्ने हुन्छ। आकाशैमा चिल हो कि बेसारे।
काले फोहोरै फोहोर देखिरहेको छ, भाग्दैन त।
मलाई हात हेराउनेले त कतिवटा बुढी पो ल्याउँछस् भनेको थियो।
तँलाई मेरो लागि जन्मेकै छैन भने यो त
होइन हौ, दुईवटा पो होला हौ। दुईवटाले बुढी ल्याउँछस् भनेर हात हेराउनेले भनेको थियो।
एउटा पनि छैन।
तर म तिनवटा पनि पालिदिन्छु क्या, जाँड पकाएर रक्सी पारेर पनि पालिदिन्छु तिनवटा बुढी त हौ।
पर्खाले
यति चाहिँ त हिम्मत छ क्या ममा। यो त हाम्रो आमाले सिकाएको कला पो त हौ यो त फेरि।
तेरो बाउलाई मैले तिमीहरूलाई जाँड बेचेर रक्सी बेचेर पनि कमाइ त जोगाइ त दिएको थिएँ नि, तर के गर्नु त्यस्तै भइहाल्यो,
त्यो कथाले त्यस्तो मागेपछि त्यस्तो भएको क्या आमा।
कथा कहानी भइहाल्यो त।
टेन्सन नलिनु न, छोराहरू छ त हौ भने दुई दुईजना छोराहरू छ, आउने बुहारीहरू छ। स्ट्रगल नगरेको चाहिँ भनिँदैन, बाउले पनि आमाले पनि उत्तिकै गरेको। हाम्रो परिवारमा बाउको मात्रै धेरै भूमिका भन्ने हुँदैन, आमाको मात्रै धेरै भूमिका भन्ने हुँदैन कि। स्ट्रगल चाहिँ बुढाबुढीले टन्नै गरेको। म जाँड रक्सी पारेर भए पनि म तिनवटा बुहारी पालिदिइहाल्छु। के चाहियो योभन्दा? आथौ माया कला।
दालहरू
आम्मामा हेर्नु त एकै लटमा रातो बनाइदियो।
ढाकेको लुगा एकैछिनमा देखा परिहाल्यो।
तिनवटा बुढी नभन्नु पर्ने रहेछ यार, एउटै बुढी ठिक छ, एउटै बुढी ठिक छ, एउटै बुढी ठिक छ। रिसाइन कि के हो त एउटा बुढी भएको पनि? ए एउटा बुढी भएको पनि अरे हुनेवाला एउटा बुढी पनि रिसाइन जस्तो छ है आमा, एउटा बुहारी पनि। त्यसो भएर हात पोलिदिइहाल्यो नि तातोले। औ चमेली तेरो काम आज।
3 किलो भन्दा त अलिक धेरै थियो।
यो म्याम ब्याग चाहिँ के साह्रो रोरे भर्छ अहिले पख्न तँलाई अहिले।
बाबालाई 2500को ठ्याक्कै बेचेको थियो नि हौ एकताल। 5 किलो। यिनीहरू त ज्यान अस्ति नै खाइसक्नु पर्ने के यो, त्यो ज्वाइँहरू आउँछ भन्दै।
ल हाम्रो चमेली नुहाएर ह्यान्डसम नि भएर क्युट भएर बसिसकेको छ। यहाँ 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 कान्छी, यहाँ यहाँ चमेली आऊ। यहाँ फुर्किने भएको, पुरा फुर्किने हुँदैछ यो। यहाँ यहाँ ए ए ए ए ए अँ अँ यसलाई त
कुटा खानुलाई।
यसलाई त
मासु पाएको भनेर होला नि आज।
आज घरमा मासु पायो भनेर पुरा फुर्के भइरहेको थियो। खोइ कहाँ पुग्यो अरे?
ल एउटा ए ती ती ती।
ओहो ल है गाउँले हो च्याउ त फल्छ त गाउँमा त। आहा फेरि फुलकै फेदमा पो त नि।
त्यो पहिला निकालेर साङ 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 है।
के साङ साङ साङ?
परेवाको गुड बनाइदिनु नि।
ए यो खानुहुन्छ?
बनाइदिनु। हुन्छ हुन्छ, नखानु।
ए पक्कै निकालौँ ल।
हुन्छ खानु त।
ओ ल ल ल ल ल ल ल। देउले पादो यार छ्या। भन यो खाने च्याउ कि नखाने च्याउ हो? पकाउनु त त्यसमा आलुसँग। अब यसको त बच्चा पनि आउँदो रहेछ त। अँ यस्तो दामी, तर गन्ध त दामी आइरहेछ फेरि। ल साथी अब यसलाई चाहिँ चिरिचट्टा आलुसँग मिसाउनु पर्छ यसलाई। हैट बा घरतिर त ल भरे मऱ्यो भने त छैन त। अनि यहाँ छोडिदिनुपर्छ। यो देमाहरूकोमा फलेको देमाहरूकै छोडिदिनुपर्छ। नचलाऊ है यो। नि खाने तिमी खाने? कति राम्रो हो आमामामा। ओके साथीहरू, यसको मतलब हामीले अब च्याउ खोज्नु जाने समय आउँदैछ जङ्गलमा। यसले चाहिँ हामीलाई त्यही सिग्नल दिन्छ है। तर खानु हुने नै रहेछ, मिठो गनाइरहेछ। देवा खानु हुने नै होला नि? देवा मिठो गनाइरहेछ क्या? कस्तो दामी यार। हाम्रोमा त भैँसीको मासु छ। ए यो चाहिँ भैँसीको मासु, तर यो त रुखमा फल्ने भैँसी अरे। यो चाहिँ के हो? कुनी कुन भैँसी हो? यो चाहिँ खसीको मासु हो। यो अलि हड्डी हड्डी परेछ, खसीको बोसो परेछ। हमको भात ये ज्यादा हुआ, यति त जान्छ होला।